दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरको साप्ताहिक प्रस्तुति प्राइम टकमा आज हामी बाँकेको राप्ती सोनारी गाउँपालिका केन्द्रित संवाद गर्नेछौँ। त्यो पालिकामा भइरहेका गतिविधिहरू, परिवर्तनका प्रयत्नहरू र यो दोस्रो कार्यकालमा जननिर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि भएका परिवर्तन र रूपान्तरणका कथाहरू आजको कार्यक्रममा प्रस्तुत हुनेछन्। आज हामीले उक्त गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छौँ। त्यसपछि हामी राप्ती सोनारीमा भइरहेका विविध गतिविधिहरूमाथि चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तीनवटा वर्ष त बित्यो, अब दुईवटा बाँकी छ हैन?
बित्यो, दुईवटा बाँकी छ।
यो तीनवटा वर्षमा चाहिँ कति रूपान्तरणका प्रयत्नहरू भए, के के परिवर्तनको आभास जनताहरूले गरे?
अरे अब जनताहरूले आभास, परिवर्तनको आभास गर्ने कुरा त अब जनताहरूले भन्ने कुरा हो, किनभने हामी जनमत सन्तुष्टि सर्वेक्षण गर्छौँ होइन। तर कुरा के रहन्छ भने मलाई आफू दोस्रो पटकको कार्यकालमा, मेरो कार्यकाल होइन कि दोस्रो निर्वाचनबाट, दोस्रो निर्वाचन पश्चातको कार्यकालमा निर्वाचित भएर आउँदै गर्दा निर्वाचनको पिरियडमा पार्टी र पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट प्रतिबद्धता गरेका कुराहरूलाई पुरा गर्ने प्रयत्नमा छु।
दोस्रो निर्वाचन पछिको कार्यकालमा
कतिपय व्यक्तिगत कुराहरूलाई के भन्छ भनेपछि गाह्रो भएको होला होइन, तर पछि पनि सामूहिक रूपले जनताका कुराहरू जुन समस्याहरू छन्, शिक्षा, स्वास्थ्य, कृषि होइन, भूमिका कुराहरू छन्, यसमा आफ्नो कार्यान्वयनको चरणमा गएको छु र ती समस्याहरू समाधान हुँदै गएका छन्।
प्रयत्नहरू भइरहेका छन्।
प्रयत्न मात्र होइन, समस्याहरू समाधान पनि हुँदै गएका छन्।
ओके, अब सुरुमा एकपटक तपाईँसँग मेरो संवाद भयो जतिखेर तपाईँको निधारमा विजयको टीका थियो अनि घाँटीमा माला थियो र पछाडि लामो लाम थियो तपाईँका मतदाताहरूको।
प्रयत्नको
तपाईँहरू मतदातालाई धन्यवाद दिँदै जाँदै क्रममा मैले एउटा प्रहरी चौकीको छेउमा बसेर तपाईँसँग आधा घन्टाको अन्तर्वार्ता गरेका थिएँ। त्यो बेलामा महत्त्वपूर्ण कुरा, जनताको मन दुखाउने काम चाहिँ म यो 5 वर्ष कार्यकालमा गर्दैन भन्नुभएको थियो। यो 3 वर्ष बित्दै गर्दा चाहिँ कहिले तपाईँहरू समयमा बजेट ल्याउन नसकेर आलोचित हुनु पर्यो, कतिपय कामहरू तपाईँहरूले गर्न नसकेको भनेर नागरिकहरूले गुनासो गरे, त्यो प्रतिबद्धता त पुरा भएन नि।
होइन, मैले समयमा बजेट नल्याएको होइन, ल्याएको छु। मलाई त्यसो के अरे बजेट नल्याएका कारणले मलाई जनता के अरे जनमतको
केही विलम्ब भयो नि त त्यहाँ चाहिँ, अलिकता केही समय विलम्ब, जनप्रतिनिधिहरू बिच विवादको कुराहरू सब आयो बाहिर।
होइन, पहिलो वर्षको केही दिनहरू, पहिलो वर्षको केही दिनहरूमा अलिकति असमझदारीहरू सिर्जना भए।
ओके,
भर्खरै निर्वाचनको परिस्थिति थियो होइन, विजयको उन्माद थियो, हामी सबैको बुझाइ अथवा असमझदारी त ट्याक्कै नभनौँ,
समझदारी बनिसकेका थिएन।
समझदारी बनि नसकेको अवस्था चाहिँ नै हो। त्यहाँनिर बुझाइको बनि नसकेको अवस्था हो, आफ्नो किसिमको दृष्टिकोणबाट हिँड्न खोजेको जस्तो लाग्दछ मलाई त्यो बेला। तर राप्ती सोनारीको समृद्धिका निम्ति, राप्ती सोनारीको विकासका निम्ति, राप्ती सोनारीका नागरिकका निम्ति गर्ने कुरा त सामूहिक प्रतिबद्धता छ हामी सबैको। हामी सबै चुनाव जितेर छौँ, एउटै थलोमा छौँ। त्यसकारण त्यसलाई साझा सोच र साझा दृष्टिकोणमा हामी अगाडि बढ्दै जाँदा आज त्यो समस्याहरू छैन र मलाई त्यो कुरा चाहिँ नि आलोचनाको विषय चाहिँ नि होइन।
ओके,
र अन्य कुराहरू होइन, मन भन्ने कुरा के हुन्छ भनेपछि मलाई त के लाग्दछ भने हामीले काम गर्दै गर्दा बृहत्तर हित राख्ने हो होइन। 70,000 हाराहारी जनसङ्ख्या छ, 15,000 घरधुरी छ, मध्येको एउटा होइन दोस्रो ठुलो जनसङ्ख्या, धेरै जनसङ्ख्या भएको पालिका हो।
नेपालका सबै पालिकाहरूमध्ये दोस्रो धेरै जनसङ्ख्या भएको पालिका हो।
त्यसकारण के रहन्छ भनेपछि सबैको व्यक्तिगत रूपले मनहरू नबुझेला। तर मलाई एउटा कुरा के रहन्छ भनेपछि नियमसम्मत, विधिसम्मत, प्रक्रियासम्मत चाहिँ मलाई लाग्दछ, म एउटा आफ्नो विश्वासमा छु, त्यो के भन्छ त्यो ढङ्गबाट मैले कसैको मन चाहिँ दुख्या होला जस्तो लाग्दैन।
अब एकपटक सरसर्ती हेरौँ के के रूपान्तरणहरू भए देखिने गरी, जस्तो जनताका भित्री कुराहरूको विषयमा त ठ्याक्कै रिजल्टले नदेखिन सक्छ अथवा सामाजिक रूपान्तरणको प्रक्रियामा चाहिँ, तर भौतिक रूपमा मान्छेहरूले सोचमा चाहिँ विकास भनेको बाटोघाटो, पुल पुलेसो, भवनहरू, स्वास्थ्य चौकीहरू लगायतका कुराहरूलाई अलिक बढी देखिने रूपमा विकास हो भन्ने कुराहरू गर्दा रहेछन् मान्छेहरूले। तपाईँले चाहिँ यो 3 वर्षसम्म आइपुग्दाखेरि तपाईँको घोषणापत्र अनुसार तपाईँ कुन गन्तव्यसम्म पुग्नुभयो, कहाँसम्म पुग्नुभयो?
सुन्नु न, मलाई त लाग्दछ म के भन्छन् भने म सन्तुष्टिको गन्तव्यसम्म पुगेको छु, म तर्कसहित भन्छु होइन। स्थानीय सरकारको दोस्रो निर्वाचनको कार्यकाल 2079 आउँदै गर्दा राप्ती सोनारी गाउँपालिकामा कति किलोमिटर बाटो कालोपत्र थियो अथवा कति मिटर बाटो ग्रेभल थियो अथवा सिँचाइ हुने जग्गाको क्षेत्रफल कति थियो होइन, विद्यालयको भवनको अवस्था के थियो होइन, शिक्षाको गुणस्तर के हो, स्वास्थ्यमा अवस्था के हो, यी सबै कुराहरूको म तपाईँलाई तथ्याङ्कसहित पनि दिन्छु। आज म तपाईँलाई शिक्षामै जाउँ। हामी कहाँ शिक्षाको कुरा गर्दा 52वटा सामुदायिक विद्यालय छन् है, 16वटा के भन्छ भनेपछि संस्थागत विद्यालयहरू छन्, जसमध्येमा 14वटा संस्थागत के अरे 16वटा संस्थागत विद्यालयहरू छन् अनि 71वटा ECD class भएको बाल विकास केन्द्रहरू विद्यालय र अनि समुदायमा छ। यसबाट हामीले 15,000 हाराहारी बच्चा बच्चीहरू राप्ती सोनारी गाउँपालिकामा अध्ययन गर्नुहुन्छ।
ओके।
यो दायित्व आज शिक्षाको सन्दर्भमा लामो बहस चलिरहेछ, संसदमा कानुन बन्न सकिरहेको अवस्था छैन होइन, शिक्षा समितिबाट विधि गरेर आज राप्ती सोनारी गाउँपालिकाले यसलाई ग्रहण गरेर शिक्षकको व्यवस्थापन गर्ने कुरादेखि लिएर पूर्वाधार निर्माणमा काम गरिरहेछौँ।
ओके।
सङ्घ सरकारले कहिले बजेट हाल्छ, कहिले घटाउँदै लगेर गइरहेछ। तराईको विद्यालयहरू कक्षा कोठा के भन्छ भने चाहिँ 8वटा कक्षा कोठा बनाउँछ होइन। यो खालको सहयोगबाट शिक्षाको हामीले के भन्छ भनेपछि हेर्नुहोस्, तराईको सबैभन्दा धेरै जनसङ्ख्या भएको, धेरै विद्यार्थी भएको पालिकामा शिक्षामा हामीले जिप्सनयुक्त पालिका के अरे जिप्सनयुक्त भनौँ विद्यालयका टिनको छानालमा जिप्सन राखेर पढ्ने वातानुकूलित कक्षा कोठाको व्यवस्थापन गर्दै गएका छौँ, गर्दैछौँ होइन।
ओके, भनेको टिनको छानो मुक्त गर्ने अभियान। ओके।
मुक्त त नभनौँ तर के भन्छ वातानुकूलित कक्षा।
ओके।
विद्यालयहरूमा पिउने पानीको व्यवस्थापन, विद्यालयमा मैत्रीपूर्ण छात्र छात्रा मैत्रीपूर्ण शौचालयको व्यवस्थापनका निम्ति हामीले हाम्रो बजेटको स्रोत खर्च भइरहेछ। तपाईँ हेर्नुभयो भने
सबैभन्दा ठुलो हिस्सा चाहिँ बाटोघाटोमा बजेट खर्च भइरहेको हो।
म भनिरहेको छु नि त, पालिकाको बजेट के हुन्छ, समन्वय र सहकार्यको। पालिकाले राम्रोसँग 2 किलोमिटर बाटो बनाउन सक्दैन
तपाईँहरू त अझै यो आय आर्जनका हिसाबले चाहिँ तपाईँहरू चाहिँ आय गर्ने पालिका हो है बाँकेका अरू पालिकामध्ये।
होइन। तपाईँलाई त्यो पनि बुझाइ छ फरक। मैले आज प्रश्न भनिदिनुपर्छ, राप्ती सोनारी गाउँपालिकाको आम्दानीको स्रोत भनेको नदीजन्य पदार्थ हो।
नदीजन्य पदार्थ
अन्य कुराहरूको राजस्व सुधारबाट हामीले तपाईँको राप्ती सोनारी गाउँपालिकामा उद्योग क्षेत्रहरू छैन, होटल व्यवसायहरू छैन होइन, अनि के भन्छ भने थुप्रै कल कारखानाहरू छैनन्, अनि के भन्छ जसले गर्दा के भन्छ भनेपछि आउने आम्दानी भनेको मालपोत। मालपोतमा अहिले घर जग्गाको व्यवसायको कुराहरू पनि भइरहेको अवस्था छैन, होटलहरू छैन, व्यवसाय छैन।
छैन।
आम्दानीको स्रोत भनेको चाहिँ नदीजन्य पदार्थ हो। त्यो नदीजन्य पदार्थको सही तरिकाले सबैको समन्वय र सहकार्यमा आलोचनाको पात्र स्थानीय सरकार, स्थानीय सरकारका जनप्रतिनिधि र कर्मचारी। अब यो साझा सूचीको विषय छ प्रदेशसँगदेखि लिएर यसको राजस्व वृद्धि गर्ने कुराहरूमा ठेक्का कुनै वर्ष गइदिएन भने राप्ती सोनारी गाउँपालिकाको आम्दानी शून्य होइन।
ओके। आम्दानी शून्य। ओके।
यस्तो अवस्थामा के छ भने मान्छेको आँखा के छ भने नदीमा छ, साथीहरूले पनि भनिन्छ तिमी त मालामाल छौ, त्यस्तो पालिका छ भन्छ। तर नदीजन्य पदार्थ बाहेक हटाइदिने हो भने त हामी जत्तिकै थुप्रै अरू पालिकाहरूको आम्दानी बढी छ हेर्नुहोस्। तर आम्दानीलाई सही ठाउँमा सत्य होइन, सही ठाउँमा त्यसको सदुपयोग गर्ने कुराहरूमा आज प्रशासनिक संरचनाले, म तपाईँलाई भनिरहेको छु, राप्ती सोनारी गाउँपालिकाको प्रशासनिक संरचना पालिकाको केन्द्र अगैयामा छ। हामीले आइसकेपछि वडा पालिका केन्द्र बनायौँ, वडा नम्बर 3 मा वडा कार्यालयको स्थापना गऱ्यौँ। अन्य कार्यालयहरूलाई प्राविधिक रूपले व्यवस्थापन गर्ने कुराहरूमा, प्रविधियुक्त व्यवस्थापन गर्नेहरूमा होइन, मर्मत गर्ने कुराहरूमा, सम्भार गर्ने कामहरूमा भएको छ। आज भन्नाले राप्ती सोनारी गाउँपालिकाको सबै कुराहरूमा आफ्नो प्रशासनिक संरचना निर्माण भएको छ। आफ्नो भवन बनाइसकेको अवस्था चाहिने छैन। भवनका सन्दर्भमा केन्द्रदेखि लिएर अर्को छ बफर जोनमा एउटा छ। अब तपाईँलाई बाटोसँग जोडे, केन्द्रसँग र वडा कार्यालयसँग बाटो जोडिने कुराहरूमा सबै ठाउँहरूमा कालोपत्रसँग बाटो जोडिएको छ। बाटो
यो अहिले 3 वर्षकै उपलब्धिका रूपमा लिने हो त्यसलाई।
3 वर्षको उपलब्धिमा त्यसलाई पनि मापन गर्न सकिन्छ होइन।
ओके।
अब रह्यो कालोपत्रीका कुराहरू गर्ने हो भने हुलाकी सडकले पूर्णता पाएको छ, पुलहरू बनेको छ यो 3 वर्षको उपलब्धिमा। र अहिले पनि नारायणपुरदेखि लिएर भनियापुर चोकसम्म, अग्नेर शिक्षाको पुलदेखि लिएर अगैयाको बजारसम्म चाहिने के भन्छ भने पटक पटक हुलाकी सडकदेखि लिएर सङ्घीय सरकारसँग हामी समन्वय गरेका छौँ, मान्यज्यूहरूसँग लागिराखेको सुनवाई चाहिँ भएको छैन। मैले भने पालिकाले आफ्नो आम्दानीबाट 2 किलोमिटर बाटो कालोपत्री गर्नलाई हम्मे हम्मे पर्छ। आज बनाएको बाटो भोलि बिग्रिन्छ। प्रदेश सरकारको बजेट, सङ्घ सरकारको बजेट 20 लाख 25 लाखका बाटा बन्छन्। अनि यसले गर्दा के हुन्छ भने हामी आलोचनाका कुराहरू गर्छौँ।
ओके।
त्यसकारण हाम्रो कुरा के छ भने हिलो सडकलाई धुलो सडक, धुलो सडकलाई धुलो नउड्ने सडक। कम भन्नु खोजेको कुरा के छ भने हिलाम्य सडकलाई ग्रेभल हाल्ने, स्तरोन्नति गर्ने, ग्रेभल सडकलाई पिसिसी, आरसिसी अनि अथवा कालो पत्थरको सडकमा बनाउने कुराहरूमा कम्तीमा टोलसँग वडासँग पालिका केन्द्र जोडिने कुराहरूमा आज राप्ती सोनारी गाउँपालिकामा केही अमुक टोलहरू बाहेक केही अमुक वडाका जस्तो वडा नम्बर 1 मा त तपाईँ नदी पारी यहाँ तपाईँको के भन्छ हामीले गर्न सक्ने भनेको ग्रेभल सडक मात्रै हो वडा नम्बर 1 को कुसुमतिरको सडक खण्डमा।
स्तर उन्नति हुने भन्ने।
र अन्य केही कुराहरूमा अलि बाटोको कुरा जसलाई अहिले यो वर्ष यो आर्थिक वर्षमा हामी बजेट विनियोजन मार्फत हामी पूर्वाधार तयार गर्दैछौँ।
एउटा आज बिहान मात्र म तपाईँसँग संवाद गर्ने भन्ने सिलसिला जब सुरु भयो, हाम्रो टेलिफोनमा कुरा भयो, ल एउटा चाहिँ अन्तर्वार्ता गर्ने भन्ने भयो।
हजुर,
त्यही बेलामा सामाजिक सञ्जालमा एकजना स्थानीय सरकारको प्रमुखज्यूले चाहिँ सङ्घीय सरकारको आयोजनाका कारणले गर्दा मेरो पालिकामा चाहिँ अप्ठ्यारो पर्यो भन्ने खालको स्ट्याटस लेखेको देखेँ। त्यो आयोजना निर्माण गर्ने क्रममा ढलको व्यवस्थापन हुन नसक्दा डुबानको बोझ चाहिँ त्यो स्थानीयले सहनु परेछ।
होइन मैले तपाईँलाई एकदम
हो, यस्तो खालको आलोचना र गालीबाट चाहिँ कति ग्रसित हुनु परेछ?
होइन म पीडितै छु। म एकदमै तपाईँलाई भने मैले भने नि तपाईँलाई एकदम स्पष्टताका साथ हामीले भन्न सक्नुपर्दछ, स्थानीय सरकार आफ्ना कारणले स्थानीय जनप्रतिनिधिहरू अमुकै होला आलोचित हुनुपर्ने। तपाईँलाई दुईवटा एउटा हुन्छ, सुरक्षित आवास कार्यक्रम सङ्घीय सरकारको कार्यक्रम हो। 1027 जनालाई 75,000 रुपियाँका दरले टिन दिन्छौँ, टिन भन्नाले खरको छानो विस्थापित गर्ने कार्यक्रम हो।
ओके,
स्थानीय कार्यक्रम छनौट सहरी विकास कार्यालय मन्त्रालयदेखि लिएर कार्यालय मार्फत छनौट गरिने सेवा इकाइबाट सेवाग्राहीहरू छनौट हुने।
सङ्घीय इकाइबाट छनौट हुने भयो।
पैसा तपाईँले कहाँ पठाइदिनुहुन्छ भन्यो भने पालिका पठाइदिनुहुन्छ, तर टाइममा पालिका पैसा पठाइदिनुहुन्न, पैसा थोरै पठाइदिनुहुन्छ, जसका कारणले त्यो कार्यक्रम प्रभावित भइरहेछ होइन।
ओके
ठुल्ठुला आयोजनाका कार्यक्रमहरू जस्तो जनता आवासका कुराहरू छन्, अनि सामाजिक सुरक्षाका कार्यक्रमहरू छन्। हामी कस्ता भइसकेका छौँ भने सङ्घ र प्रदेशको कारिन्दाका होइन।
ओके
अनि यसले गर्दा के छ भने यो एउटा समन्वयको पाटोको अभाव, कानुनको पाटो हो। जबकि स्थानीय सरकारलाई 22वटा संवैधानिक काम क्षेत्रहरूमा संवैधानिक अधिकार प्राप्त छ। अनि देशमा तीन तहको सरकार हो भनेपछि त सरकार त स्वायत्त हो नि त, हेर्नुहोस्।
हो।
त्यसकारण कुरा के रहन्छ, कानुन बनाएर अगाडि बढ्ने कुरामा कानुन नबाझिने गरेर बनाउनु पर्यो। कानुन नबाझिने गरेर बनाइदिने हो भनेपछि त समयमा सङ्घ र प्रदेशले कानुन बनाउनु परेन। कानुनको अभावमा, नीतिको अभावमा पनि हामी कहाँ समस्या छ। जस्तै आज तपाईँ भूमिको कुराहरू गरौँ, भूमिकै पनि कुरा समस्या छ। अनि यस्ता त विकास आयोजना त तथा नाम छ। अर्को म तपाईँलाई एउटा शिक्षामा उदाहरण दिन्छु। तपाईँ 4 वर्षदेखि राप्ती सोनारी गाउँपालिकामा केही अमुक विद्यालयहरू 4 वर्षदेखि प्रदेश सरकारले 20 लाख 10 लाख हालेर 2 कोठे भवन 3 कोठे भवन हालेको छ, पुरा गरिदिएको छैन। अनि पिलर मात्र खडा भएर त्यो खिया लाग्न लागिसक्यो।
अनि गाली चाहिँ स्थानीय सरकारले।
गाली चाहिँ स्थानीय सरकारले खाइदिनु पर्ने।
ओके।
के छ भनेपछि कार्यकर्ता खुसी बनाउने नाममा अथवा कुनै विद्यालयमा कुनै वडा के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्षजीले कसलाई भन्नुभयो त्यो ढङ्गबाट विद्यालयको प्राथमिकताको क्षेत्र पिउने पानी हुनुपर्छ। विद्यालयको प्राथमिकता क्षेत्र पहिले त कक्षा कोठा होला, आवासै होला, होइन? कक्षा कोठा त व्यवस्थित भएन भने टिचरलाई र विद्यार्थीलाई पढ्ने र पढाउने वातावरण छैन नि त। त्यसकारण विद्यालय खोलिसकेपछि पढ्ने र पढाउने वातावरण हुनु पऱ्यो। पहिले एउटा कक्षा कोठाको व्यवस्थापन, अनि त्यहाँ पिउने पानीको व्यवस्थापन, अफिसियल व्यवस्थापन जरुरी हुनु। तर हालिदिरहेको छ के छ बजेट? कम्पाउन्ड।
कम्पाउन्ड।
अनि अर्को बजेट तपाईँलाई भनिदिउँ, यही गएको आर्थिक वर्षमा प्रदेश सरकारले के गरेको छ भने पालिकाले डाउन साइज गरेको विद्यालयमा पर्खाल निर्माण भनेर पैसा हालिदिएर पर्खाल निर्माण गरेको छ। विद्यार्थी सङ्ख्या 8 जना, त्यो विद्यालय आज मर्ज हुनुपर्ने, अब मर्ज होइन बन्द हुनुपर्ने अवस्था आइसक्यो।
ओके, मर्ज गर्नुपर्ने पालिकाको तयारी छ।
आजको त अवस्था हेर्नु, पालिकामा के अवस्था देखिरहेछ भने नेपालको जनसङ्ख्या दर त आज घटिरहेछ नि त, 54% दरले घट्यो भने आजको यो विद्यालयको अवस्था यस्तो हुन्छ। त्यसकारण के छ भने समन्वयको अभाव
ठ्याक्क तपाईँ यो ठ्याक्कै पोइन्टमै पुग्नुभयो। म अहिले विद्यार्थीको कुरा पनि गर्दै थिएँ। तपाईँको त्यो ठुलो जनसङ्ख्याको छेउमा अर्को विकसित उपमहानगरपालिका छ होइन, विद्यार्थीहरू तपाईँको पालिकामा कतिको टिकाउन चुनौती छ, म त्यो प्रश्न गर्दै थिएँ।
होइन सर। हेर्नु सुन्नु न, सबैभन्दा हेर्नु स्थानीय सरकारले ध्यान दिनुपर्ने कुराहरू, शिक्षामा ध्यान दिनुपर्ने कुरा, शिक्षामा विद्यालयमा सबैको सरल पहुँच, अनि ड्रप आउट हुने विद्यार्थीहरूको सङ्ख्या के हो, त्यसको खोजी गर्नुपर्ने कुराहरू चाहिँ स्थानीय सरकारको जिम्मेवारी हो।
तपाईँहरूले गर्नुभयो?
हामीले गर्नुपर्ने कुरा के भइदिरहेछ, दरबन्दी दिनुपर्ने होइन, हावा त के हावा त नभनौँ, आवश्यकता भयो होला, हिजो आवश्यकता म होइन, हिजो आवश्यकता भयो, हिजो आवश्यकता भयो, के अरे विद्यार्थी सङ्ख्या पनि भयो, आज त विद्यार्थी सङ्ख्या घट्दै गएको छ नि त।
तत्कालीन समयमा आवश्यकता भयो, अहिले विद्यार्थी छैन, त्यसलाई हटाउनु पर्यो भन्ने हो।
त्यसकारण के छ भने राप्ती सोनारीको 8 नम्बर र 9 नम्बर वडाबाट हाराहारी कोहलपुर पढ्न आउनुहुन्छ भाइ बहिनीहरू।
ओके।
कसैलाई नपढ्नुहोस् नपढाउनुहोस् भन्न सकिँदैन क्या। अनि तपाईँको 7 नम्बर वडा 6 नम्बर वडाबाट नेपालगञ्ज पढ्न आउनुहुन्छ भाइ बहिनीहरू। वडा अनि बोर्डिङ स्कुलमा संस्थागत विद्यालयहरूमा पढ्न जानुहुन्छ। अभिभावकले जसलाई विश्वास गर्नुहुन्छ नि, यसलाई सस्तो लोकप्रियता र क्रान्तिका कुरा गरेर विद्यालयमा पढाइदिने काम त शिक्षकको हो नि त। विद्यालयमा त कति सरोकारवाला छन् भन्नुहोस् त भनेपछि शिक्षक अभिभावक सङ्घ जोडिया छ, अभिभावक जोडिनु भएको छ, विद्यालय व्यवस्थापन समिति जोडिया छ, प्रधान अध्यापकको नेतृत्वमा शिक्षक र कर्मचारी जोडिया छ, चार चारवटा पाँच पाँचवटा सरोकारवाला जोडिनु भएको छ। अनि यो देशमा 3 तहका सरकार जोडिएको छ। गाली कसले खाइदिनु परेको छ? वडा अध्यक्ष र के भन्छ भने गाउँपालिका अध्यक्षले। बजेट हाल्दैन। बजेट के छ भनेपछि भवन, हर अध्यक्षज्यूहरूलाई हुटुटी छ मेरो पालामा 2 कोठी भवन बनाइदिउँ भनेर। तर शैक्षिक गुणस्तर के हो त?
ओके, त्यसको समीक्षा चाहिँ गर्नुपर्ने, यो निर्मम समीक्षाको बेला भएको छ।
त्यसको समीक्षा छैन सर, त्यसको निर्मम समीक्षा। अनि हामी समीक्षा गरिरहेछौँ, गऱ्यौँ, त्यसको परिणाम पनि आइरहेछ नि त। आज 2-2 वर्षसम्म 3-3 वर्षसम्म कक्षा 8कोमा एउटा विद्यार्थी पास नगराउने विद्यालयहरू छन्। त्यहाँ विद्यालय त थायी टिचरहरू छन्, गाउँपालिका अनुदानका टिचरहरू त छैन, होइन?
ओके।
यस्ता किसिमको समस्याहरू छन् हेर्नु। अनि यसले गर्दा के छ भने यो साझा अधिकार हो नि त, साझा जिम्मेवारी हो। यसलाई चाहिँ म त अझ के भन्छु भनेपछि शिक्षा र स्वास्थ्यलाई अलि संवेदनशील तरिकाले चाहिँ यसले तिनै तहका सरकारले लिनुपर्दछ।
लिनु पर्यो तिनै तहका सरकारले। अब अलिकता सुशासनको कुरामा पनि जाउँ। अहिले स्थानीय तहका गुनासाहरू तुलनात्मक रूपमा अन्य क्षेत्रका भन्दा बढी आयो भनेर अख्तियारको विवरणले देखाउँछ। हुन त अनियमितताको उजुरी पर्नु भनेको भ्रष्टाचार ठहरिनु चाहिँ होइन, तथापि नागरिकहरूको त्यो चेतना स्तर र तपाईँहरूको कार्यशैलीप्रतिको असन्तुष्टिका कारणले गर्दा तपाईँ मात्रै नभएर तपाईँ एउटा प्रतिनिधिमूलक पालिकाको प्रमुख हुनुभयो, यस्ता पालिकाहरूमाथि आरोपहरू आइरहेका छन् अनियमितताका, भ्रष्टाचार जन्ने कसुर गरिरहेको भनेर नागरिकहरूले झमाझम उजुरीहरू हाल्न थाले। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो उजुरीको प्रक्रिया, उजुरी हाल्ने कुराको इन्टेन्सन के हो भन्ने कुरामा हामी जानुपर्छ। उसको उद्देश्य, आशय भन्ने कुरा दुःख दिने मनसाले हाल्यो। सुन्नु न, स्थानीय सरकार गठन छ। मैले उजुरीका विवरणका साथ मैले अस्ति पनि पढेँ, म त त्यो कार्यक्रममा पुगेको थिएन। आजभोलि के छ भने सबैले आफूलाई आफू इमान्दार, अरूलाई चाहिँ के छ भने चाहिँ गनाएको देख्न थाले क्या। म प्रश्न भन्छु, राप्ती सोनारी गाउँपालिका हिजो शासनगत संस्थागत सक्षमता मूल्याङ्कन, जसको के भन्छ सङ्घ सरकारदेखि सबैले मूल्याङ्कन गर्दै गरेर हुन्छ, जहाँ तपाईँको 7औं 8औं पोजिसनमा हामी लिजामा थियौँ, आज दोस्रो सुशासनको माध्यममा हामी आज एउटा जिल्लाभित्रैपछि पनि छलाङ मारेको पालिका मध्येमा एउटा पालिका हो। यसलाई के छ भने लिजामा छ, किनभने लिजासँग जोडिने कुरा कानुन, कार्यविधि, नियम, यिनी सबै कुराहरू जोडिन्छ।
लिजामा दोस्रोमा आउनुभयो अहिले पछिल्लो रिजल्ट हो।
अख्तियारमा उजुर पर्छ, अख्तियारमा कुनै अमुक विद्यालयको प्रधान अध्यापक विरुद्ध उजुर पर्छ, अथवा कुनै अमुक विद्यालयको प्रधान अध्यापक 17 वर्ष पहिले प्रधान अध्यापक हुनुहुन्थ्यो, उहाँको उजुर पर्यो। कुनै जग्गाको खिचौलाका सन्दर्भमा उजुर पर्छ, त्यो काउन्टेबल राप्ती गाउँपालिकासँग जोडियो भनेपछि गाउँपालिकाको दिने सेवा प्रवाहसँग, गाउँपालिकाको सेवा प्रवाहसँग उजुर पर्यो, गाउँपालिकाले दिएको गरेको नीति नियम र निर्णयसँग उजुर पर्यो भने त्यो गाउँपालिकासँगको तथ्याङ्कमा जोडौँ, सङ्ख्यात्मकसँग जोडिहालौँ।
ओके हो।
राप्ती सोनारी गाउँपालिकामा कुनै विद्यालय छ, त्यो विद्यालयसँग जोड्यो भनेपछि त्यो राप्ती सोनारी गाउँपालिकाको तथ्याङ्कमा आउनु भएन क्या।
ओके
त्यो कस्तो किसिमको यो विषयमा पनि अख्तियारले प्रश्न पारिदिनु पर्यो, होइन?
ओके ओके। अहिले कस्तो छ, जवाफ दिनका लागि अख्तियार धाइरहनु परेको छ पालिकाको कुनै?
अब होइन, म यसमा कुरा हेर्नुहोस्, म यसमा एकपल्ट बयान दिन गएको छु, मभन्दा पनि अघिल्लो कार्यकालमा गरेको जवाब कुराहरू छ। एउटा कुनै ठेक्का प्रक्रियासँग म त 79मा वैशाख 30मा निर्वाचित भएर आएको, 78-77को एउटा नदीजन्य पदार्थको ठेक्का सन्दर्भमा के तपाईँको पनि मिलोमतो भयो भनेर कसैले उजुर हालिदिएछ। अब अहिले त तपाईँको के छ भने 75-76 सालको जनप्रतिनिधि र कर्मचारीले गरे उजुरी, अहिलेको हाम्रो मिलोमतो भनेर कसैले उजुरी हाल्यो भने पनि उजुर मात्रै त कुनै ठुलो कुरा त भएन। हेर्नुहोस्, अब त्यहाँ बयान दिन जाने हो भनेपछि पनि थरथर काँप्नु पर्ने भन्ने कुरा पनि देखेन। अब अहिले हामीले गरेका नीति निर्णय पछाडि गएर अर्को आउने जनप्रतिनिधिलाई पनि कसैले हालिदिन्छ भने सिधा कुरा के छ भनेपछि ऐन, नियम, कानुन, कार्यविधिको आधारमा काम गर्ने हो भनेपछि समस्या चाहिने छैन। अख्तियारमा परेका उजुरीहरूको आधारमा कस्ता किसिमका खालका उजुरहरू पर्छन् भनेपछि मैले गाउँपालिकाले गरेको यदि तथ्याङ्कका कुराहरू गर्ने हो भने हामी जनप्रतिनिधिहरूले अप्ठ्यारो, कर्मचारीहरूले अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। हामीले कानुन टेक्यौँ कि टेकेनौँ, कार्यविधिमा टेक्यौँ कि टेकेनौँ, हामीले त्यो निर्णय गर्नेको इन्टेन्सन के हो भन्ने कुरामा चाहिँ हामी प्रष्ट भयो भने हामीलाई समस्या होइन।
ओके,
अब ल तपाईँ राप्ती गाउँपालिकामा तपाईँको 18वटा रहेछन्, 16वटा रहेछन्, 25वटा परे भनेर भनेपछि त्यो गाउँपालिकासँग जोड्यो कि अन्य
सङ्ख्यात्मक कुरा ठुलो भएन, विवरणले चाहिँ के भन्छ भन्ने कुरालाई चाहिँ हेरिदिनु पर्यो भन्ने भयो।
होइन। अब त्यो कुरा चाहिँ हेर्नु पऱ्यो।
ओके,
अब रहेको कुरा अहिले चाहिँ स्थानीय तहमा भ्रष्टाचार बढे भनेर भनेको छ। भाइ भ्रष्टाचार बढेछ भने कारवाही गर्नु सिधा कुरा छ होइन। कहाँ हो त भ्रष्टाचार गर्ने कुराहरूमा कुरा देखिन्छ। तर स्थानीय सरकारले को क्षमता बढाउने हो, भर्खरै दोस्रो कार्यकाल न त हो नि त, सिक्दै पनि छ नि होइन।
सिक्दै पनि छन् केही जनप्रतिनिधि।
कर्मचारीहरूको क्षमतामा अभिवृद्धि गर्नुपर्नेछ, जनप्रतिनिधिहरूको क्षमतामा पनि अभिवृद्धि गर्नुपर्छ, नागरिकहरूको पनि सोचमा सकारात्मक ढङ्गले पछि पनि हामीले अभिवृद्धि गर्नु, हामीले उजुर हाल्नु पर्यो। असन्तुष्टिका कारणले मेरो कुरा बुझेन भनेर भन्ने कुराहरू कि अथवा कानुन मिचेर कानुनको बर्खिलाफ गरेर बृहत्तर समुदायलाई, बृहत्तर मान्छेलाई अहित हुने निर्णयले गरियो, जसका कारणले के भन्छ भने अहित हुँदैछ अथवा त्यहाँनिर के भन्छ ऐन नियमको बर्खिलाप भयो अथवा आर्थिक अनियमितता भयो भन्ने कुरामा भयो भने त्यसलाई गणनाको रूपमा मानिनुपर्छ भन्ने लाग्छ।
ओके, अब 2 वर्ष बाँकी छ। अघि मैले सुरुमा पनि भने करिब 3वटा वर्ष सकिसक्नुभयो, अब 2वटा वर्ष बाँकी छ। यो 2वटा वर्षमा गर्नुपर्ने बाँकी हुन त काम गर्दै जाँदाखेरि त्यो समयले पनि केही आवश्यकताहरू सिर्जना गरिदिन्छ होला, तर आफूले बोलेर निर्वाचनमा आउँदाखेरि कमिटमेन्ट गरेका कुराहरू पुरा गर्नुपर्ने बाँकी यो 2 वर्षमा के के छन्?
मलाई 2 वर्षमा बाँकी गर्नुपर्ने होइन, गर्नुपर्ने क्षेत्रहरू त धेरै छन् होइन।
त्यो त तपाईँ आइसकेपछि आवश्यकताहरू बढ्दै गयो होला नि।
हेर्नु सुन्नु न, सबैले मभन्दा पछाडि आउने प्रतिनिधिहरूले पछि पनि अथवा होइन अर्को कार्यकालमा निर्वाचित भएर आउने प्रतिनिधिहरूका निमित्त पछि पनि गर्नै पर्ने हुन्छ। हिजोको एक थरी हिजोको समस्या जस्तो तपाईँलाई हिजो कानुन थिएन, आज कानुन भयो, भोलि कानुन संशोधनका कुराहरू होलान्, गुड गभर्नेन्सदेखि लिएर सेवा प्रवाहको पारदर्शिताको कुराहरू होलान्, सेवालाई सरलीकृत गर्ने कुराहरू होलान्, क्षमतामा अभिवृद्धि गर्ने कुराहरू होलान् होइन। तर अलिकति मनले चाहेको गर्न खोजेको कुरा चाहिँ नि अब सुरुवात भएको छ, के भएको छ, तर सबैको समन्वय र सहकार्यमा मैले पटक पटक पनि भनेर जोडिरहेको छु।
ओके,
म निर्वाचित भएर आइसकेपछि पहिलो एड्रेस गर्दै गर्दा मैले जनप्रतिनिधिहरूलाई भने संयोगले गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष हामी एउटा राजनीतिक दलबाट निर्वाचित भएर आएका छौँ,
अरू कुनै पनि पदमा तपाईँहरूको राजनीतिक दलको उपस्थिति छैन।
उपस्थित छैन होइन।
ओके,
अनि यो जनताले माया गरेको हो होइन, त्यसलाई म संयोग भन्दा जनताले माया गरेर अध्यक्ष र उपाध्यक्ष कङ्ग्रेसको राजनीतिक दलबाट, कङ्ग्रेस पार्टीबाट निर्वाचित गराउनु भएको छ। बहुमतसहितको वडा अध्यक्ष र सदस्यहरू एमालेबाट हुनुहुन्छ, अनि माओवादीका साथीहरू हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट साथीहरू हुनुहुन्छ। यो त के छ भने मिलेर काम गर्ने उत्तम वातावरण हो नि त होइन, मिलेर काम गर्ने वातावरण हो।
सर्वदलीय वातावरण बन्यो।
त्यसकारण के छ भने हामी सबैले सबैलाई ल तिमीहरू मिलेर गर है भनेर भने हो क्या त्यो जनताले, नागरिकले त्यो अपेक्षा छ भने चाहिँ हामी सबैजनाले एउटा मात्र राजनीतिक दललाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसकारण त्यहाँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन होइन, जसको एउटा पोलिसी लेभलमा, प्लानिङ लेभलमा हामीले ज्येष्ठ नागरिकमा तपाईँको मजदुरका कुराहरू होलान्, विद्यार्थीका कुराहरू छन्, बालबालिकाका कुराहरू छन्, पोषणका कुराहरू छन् होइन, श्रम गर्नेका कुराहरू छन्, बेरोजगारका कुराहरू छन्, यी सबै कुराहरूलाई हामीले हेरेर एउटा समृद्ध पालिका बनाउनका निम्ति सबैको समन्वय र सहकार्यको आवश्यकता चाहिँ पर्दछ। खालि स्थानीय सरकारले मात्र चाहेर मात्र पनि हुँदैन र कसैलाई आलोचना गरेर मात्र पनि हुँदैन। त्यसकारण मैले प्रष्टताका साथ भन्ने गरिरहेको छु, हाम्रो पोटेन्सियल पालिका हो, एकदमै पोटेन्सियल पालिका हो। कृषिमा हरेक कुराको त्यहाँ उत्पादन हुन सक्छ। नेपालगञ्ज र कोहलपुर हामी अथवा योसँग जोडिएका गाउँपालिकाहरू उद्योगसँग अलि बढी जोडिन सक्ने पालिका हो, तर यो बजार उन्मुख पालिका हुन्।
अलि अलि बजार पनि ठुलो स्पेस भएको ठाउँहरू,
तर हाम्रो पालिका चाहिँ के छ भनेपछि उत्पादन केन्द्रित पालिका हो, तर उत्पादन त नागरिकले गर्नु पऱ्यो नि त।
उत्पादन केन्द्रित। ओके, तपाईँले भन्नुभएको थियो मसँग त्यो पहिलो अन्तर्वार्तामा, तपाईँको अबिर सुकेको थिएन, मैले अघि पनि एउटा प्रसङ्ग निकालेँ, म उत्पादनमा जोड्ने प्रयत्न गर्छु नागरिकलाई भनेर।
हो होइन, वृद्धि भएको छ।
कतिको उत्पादकत्व वृद्धि भएको छ यो 3 वर्षमा?
अहिले सहकारीका माध्यमबाट कृषकहरूको उत्पादनबाट नागरिकलाई प्रविधि मैत्री बनाउने होइन, नागरिकलाई प्रविधि मैत्री बनाउने र नागरिकहरूलाई के भन्छ भने जस्तो किसानलाई प्रविधि मैत्री बनाउने, किसानले प्राप्त गर्ने अनुदानदेखि लिएर किसानले प्राप्त गरेको सेवाको चाहिँ पारदर्शीपूर्ण तरिकाले राखिदिने होइन, पालिकाले डेलिभरी गर्ने कुराहरू जे छ अथवा जुनसुकै सरकारले जुन सेवा प्रदान गर्दछ त्यसको चाहिँ पारदर्शीपूर्ण तरिकाले उत्पादनसँग जोड्नका निम्ति उत्पादन भनेको पाखुराको श्रम, जमिन र सिँचाइ, यिनी कुराहरूलाई जमिन भएर मात्र पनि हुँदैन।
ओके,
आज सिँचाइसँग जोड्दै गएको छौँ, पटक पटक समन्वय सहकार्यमा आज सिँचाइ बढेको छ होइन, सतही सिँचाइको बढेको छ, सिक्टा सिँचाइको कुराहरू पनि अलिकति कामहरू अगाडि बढिरहेको अवस्था छ। भनेपछि हामीले के भन्छन् भनेपछि डिप बोरिङहरू पनि वितरण गरेर अनि आज तपाईँले राप्ती सोनारी गाउँपालिकामा के अरे अफ सिजनको मकै, जसलाई बसन्त मकै भन्छौँ हामी, तपाईँ हेर्नु फागुन चैततिर चाहिँ खेती हुन्छ। अब सम्भाव्यताको अध्ययन हामी चैते धानको प्रवर्धन गर्न खोजिरहेछौँ, त्यो सकिरहेको अवस्था चाहिँ छैन। अलिकति तराई अलिक बढी गर्मी भएर किसानको त्यतातिर छैन। अब अहिले मसला बालीमा पनि ध्यान दिइरहेछौँ, धान उत्पादनमा राप्ती सोनारीमा सबैभन्दा बढी पालिका छ। त्यस कारण किसानको चेतना, किसानको ज्ञान र किसानलाई सिपयुक्त गर्ने कुराहरूमा अहिले अलिकति क्रमशः त्यो परिणाम चाहिँ देखिन थालिसकेको अवस्था छ। तर यो एक्लै पालिकाले मात्रै भनेर मात्रै पनि हुँदैन, तर समन्वय र अहिले कृषि ज्ञान केन्द्रदेखि लिएर कृषि अनुसन्धान केन्द्रदेखि लिएर समन्वय र सहकार्य गरिरह्यो भने अहिले पर्यटनमा जोड्नका निम्ति हामीले अहिले यो पटक राप्ती सोनारी गाउँपालिकाको मा रहेका पार्कहरूको स्तरोन्नति, किनभने मान्छेहरू आन्तरिक पर्यटन भए पनि बढाउन त बाँकी राष्ट्रिय निकुञ्ज खर्च गर्छ नि त, मान्छेले जान्छ नि।
चहल पहल भयो भने त्यसले चाहिँ खर्च गर्छ।
मान्छे आइदिएन भने हाम्रो अब मान्छेले भन्ला दुधै बिकेन भने अध्यक्ष कसले दुधको कुरा मात्रै गर्छ भन्ने होला, तर हामीसँग जे छ त्यो बेच्नु पऱ्यो नि त, होइन? अब हामीले जस्तो राप्ती सोनारी गाउँपालिकाको अगैयाको माछा, लोकल माछालाई हामीले प्रमोट गऱ्यौँ, ढकेरीलाई हामीले लोकल कुखुरासँग प्रमोट गऱ्यौँ। कहिलेकाहीँ कस्तो लाग्छ भनेपछि एकै रातमा हामी धनी बन्ने कोसिस गर्छौँ नि, त्यसले अस्वस्थ प्रतिस्पर्धा पनि अथवा अस्वस्थ व्यापार, यसले गर्दा पनि अलिकति यो मानसिकतालाई पनि हामीले सोचमा परिवर्तन
तपाईँले भनेको जुन अहिले कुरा गर्नुभयो त्यो मानसिकता चाहिँ अहिलेको पछिल्लो युवा पुस्तामा अलिक बढी छ। तपाईँहरूकोतिर त अझ त्यो कन्स्ट्रक्सनको अलिक बढी हुने भए हुँदा त्यो फ्लो चाहिँ त्यो युवा पुस्ताहरूको त्यता देखिन्छ।
एकदम एकदम एक्ज्याक्ट होइन, यसलाई चाहिँ एक्लै सकिँदैन।
अब कसरी यसलाई रोक्न सकिन्छ होला?
मैले देखेको कुरा यसलाई हामी सबैले, तपाईँहरू जस्तै मिडियाकर्मी, पत्रकार साथीहरूको सहयोग पनि चाहिन्छ, नागरिक अभियानकर्मीहरूको पनि सहयोग चाहिन्छ, राजनीतिक दलसँग युवा शक्ति छ, त्यो युवा शक्तिलाई रूपान्तरण, उत्पादनमा रूपान्तरण गर्नु पऱ्यो नि, होइन? मैले अहिलेसम्म कुनै पनि दलहरूको के छ भने दाइ कामै दिनुहुन्न, तपाईँलाई चुनाव जिताएको के काम भनेर भन्नुहुन्छ। ए भाइ आउनुहोस् न त, काम गरौँ न, ल श्रमलाई उत्पादनमा लाने काम गर्नु, काम भने कोटेसन होइन नि त।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण संवाद हुँदै थियो, निर्धारित समय सकियो। हामी फेरि पनि भेट्नेछौँ, किनभने हामी नजिकै छौँ। समीक्षात्मक संवादहरू होला, हामी नजिकै भएको कारणले गर्दा फेरि पनि अर्को संवाद श्रृङ्खला फेरि अवसर पारेर गर्ने नै छौँ। आजका लागि यो समयलाई यहाँनिर बिट मार्छौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मार्फत मैले आफ्ना कुराहरू राख्न पाएँ। राप्ती सोनारीको समृद्धि र विकासका निम्ति सबैको समन्वय र सहकार्यको खाँचो राख्दै तपाईँले आमन्त्रण गर्नुभएकोमा तपाईँ लगायत तपाईँ यहाँ सम्पूर्ण एनटिभी परिवार कोहलपुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको प्राइम टकको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। निर्धारित समय सकिएको छ। आजका हाम्रा अतिथि राप्ती सोनारी गाउँपालिकाका अध्यक्षज्यूसँगै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।